त्यो रश्मिको आमाले हेरिन होला, रश्मिको आमालाई थाहा भएन होला आफ्नो छोरीमाथि यो भएको भए, यो व्यवहार यदि योगेशले रश्मिलाई गरेको भए त्यो आमा चाहिँले के गर्थ्यो होला, त्यो रश्मिले के गर्थ्यो होला?
कोही कोही आइमाईहरू हुन्छन् नि, मुखै देखाइ नसक्नु हुने भएका आइमाईहरू हुन्छन् नि, त्यस्ता आइमाईहरूले चाहिँ आफ्नो घरबार पनि छँदा छँदैको टुटाउँछन् अनि घर टुटाइसके।
जबरजस्ती आरोप लगाएर फसाएर उसकै पैसा खाएर उसैलाई नै कङ्गाल बनाएर अनि उसैमाथि आरोप लाउनु भनेको यो कहाँसम्मको चाहिँ अन्याय हो भन्नु त?
रञ्जितको पोडकास्ट हेरेपछि गएर त्यो रश्मिको कपाल तानेर अमेरिकाबाट फिर्ता गरौँ जस्तो भएको। पछि फेरि के सोचे थाहा छ, यहाँ यस्ता कुकुरहरू पनि छन् नि त कमेन्ट गर्ने, यिनीहरूलाई जवाब दिनु पर्यो भनेर आएको। गएर रञ्जितको पोडकास्ट हेर्ने, त्यहाँ गएर हेर्ने त्यो सासुआमा कतिसम्मको सिधा रहेछन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। आफूलाई आएको अंश एक टुरा आयो भने नि मैले दिन्छु, मैले राख्दिनँ भन्ने किसिमको कतिसम्म त्यो भाइको फेस हेर्न नसकिने छ। मैले त मेरो भिडियोमा उस्तै मान्छे भएको भए सुसाइड गर्थ्यो भने त भाइले त सुसाइडल एटेम्प पनि गरेको रहेछ। रश्मिले के भनेको थाहा छ? गएर त पोडकास्ट हेर्नु त, कस्तो रुन मन लाग्यो मलाई त, अझै पनि बोल्न सकेको छैन क्या म। त्यो कसरी 3 महिना आफूलाई थुनेर त्यस्तो गरेर त्यो आमा चाहिनेको के हालत भएर त्यो रश्मिको आमाले हेरिन होला, रश्मिको आमालाई थाहा भएन होला आफ्नो छोरीमाथि यो भएको भए, यो व्यवहार यदि योगेशले रश्मिलाई गरेको भए त्यो आमा चाहिनेले के गर्थ्यो होला, त्यो रश्मिले के गर्थ्यो होला? हामीले कहानी स्विच गरेर हेरौँ न। अबला नारी भन्नेहरू कहाँ छौ तिमीहरू? आओ त। 24 घन्टा केटा मान्छे मात्र गलत, 24 घन्टा केटा मान्छे मात्र। अहिलेको जेनेरेसन, स्पेसली यो जेनजीको जेनेरेसनको केटाहरूले केटीहरूलाई कति माया गर्छन् भन्ने कुरा छ नि। लाइभ देख्ने मान्छे यति छन् कि कुरै नहुनु होला नि, 1-2% जसले चाहिँ भाइलेन्स युज गर्ला, अलिकति दबाउनु खोज्ला होला नि, हुँदैन भन्दिनँ म, होलान्। तर जुन हाम्रो हजुरबाउको जमानामा, हाम्रो बाउहरूको जमानामा हुन्थ्यो नि, त्यस्तो छैनन् क्या अहिले केटाहरू, कोही पनि छैनन्। उनीहरूले देखेका छन् आफ्नो बाउआमाले गर्ने व्यवहार, आफूप्रति एकअर्काप्रति गर्ने व्यवहार देखेका छन्। त्यही भएर उनीहरूले त्योभन्दा अझ राम्रो व्यवहार गर्छन् आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो बोयफ्रेन्डलाई केटाकेटीहरूले होइन गर्छन् क्या, आफ्नो बुढीलाई, आफ्नो बुढालाई त्योभन्दा राम्रो व्यवहार गर्छन्। यो आइमाई त कुन जेनेरेसनको रहेछ कुन्नी? मलाई त सरनेम पनि लिन मन लागेको छैन कि उसले गर्दाखेरि यो सरनेम पनि बदनाम भएको छ। आमा कतिसम्मको मेरो बाउआमाले इङ्ग्लिस मिडियममा पढाएको, मैले किताब नछोपा तैँले पठाउँथिस् रे। प्रिय त्यस्तै बाउआमाको इज्जत थियो भने त तैँले जे दियो त्यही खान्छु भन्दै किन पछि पछि लाएर आयो कि? हँ, तिमीलाई तानेर लिएर आएको त होइन नि त, आफै पछि लाएर आएको। ऊ काठमाडौँ गएपछि आफैले फ्रेन्ड रिक्वेस्ट पठाएको, 12 पास गरेपछि बिहा गर्ने भनेर सासूले त्यस्तो राम्रो सुझाव दिएको सासु, त्यति गतिलो सासू के भन्थ्यो कि एउटा भिडियोमा चाहिए क्या औरतको भनेको हो, यस्तालाई हो सोध्नुपर्ने। कति गर्ने हो त्यो भाइले, त्यो भन्दा टप स्कुलमा पढाएको थियो, सम्पत्ति जति सबै आमाले चटपट बेचेर कमाएको सम्पत्ति। बोल्दा पनि भक्कानो फुटेको क्या मलाई त। भने नि मलाई यस्तो रिस उठेको कि भगवान कसम, यदि मैले कहीँ कतैबाट म त्यहाँ अमेरिकामा हुन्थेँ भने छ नि, मैले कहाँबाट हुन्छ के गरेर हुन्छ त्यो केटीलाई यदि नेपाल झिकाउन नसक्ने हो भने पनि योगेश भाइलाई चाहिँ त्यहाँ पठाएर बरु योगेश भाइले आफ्नो ऋण आफै तिर्थ्यो क्या काम गरेर भए नि। त्यहाँसम्मको त्यतिसम्मको चाहिँ मैले त्यो एनआरएनहरूलाई दबाब दिन्थेँ होला क्या। यस्तो त कसैले पनि नगर्दै हो भाइ केटी मान्छे। तिमीहरूको यदि बाउआमाको खुबी छैन विदेश पठाउने भने तिमीहरूले बरु सिधै गएर घुसपिटिया नेताहरूको छोरछोरी, घुसपिटिया कर्मचारीहरूको छोराछोरी फसाओ, तिनीहरूलाई उ गरो, तिनीहरूसँगबाट विदेश आओ। किन तिनीहरूसँग एक्सपिरियन्स हुन्छ क्या, कसरी मान्छेको सम्पत्ति धुत्ने, कसरी लुट्ने भन्ने कुरा उनीहरूसँग एक्सपिरियन्स हुन्छ। बाइचान्स पक्रियो भने नि के हुन्छ भने उनीहरूसँग एक्सपिरियन्स छ। सोझा साझा बाउआमा, सोझा साझा केटाकेटीहरूलाई चाहिँ नफसाऊ प्लिज, मेरो रिक्वेस्ट यति छ। कहिल्यै पनि आमा, अब त मैले त छ नि त्यो फुट्टे फुट्टे आँखाले पनि त्यो रश्मिको एउटा पनि भिडियो आयो भने मैले विश्वास गर्दिनँ क्या। अब आयो भने पनि विश्वास गर्दिनँ क्या मैले त्यो आइमाईको त। छ्या, घिन लाग्यो हौ मलाई त। योगेश भाइ, त्यस्ता केटी हजारौँ पाइन्छ, तिमीलाई पनि एउटा सुझाव छ, आफ्नो पैसा कसरी हुन्छ झिकाउने छोडिदेऊ। यस्ता केटीलाई तिमीले माया गर्नु फर्स्ट तिम्रो गल्ती हो, यस्ता केटीको लागि रुनु तिम्रो सेकेन्ड गल्ती हो। थर्ड कुरा, अब त तिमीले योभन्दा मैले गतिलो र योभन्दा बेटर गरेर देखाउँछु भनेर तिमीले देखाउनुपर्छ। That's all.
अनि यो रश्मि पनेरू भन्ने चाहिँ कति अपराधी, कति अपराधी मान्छे के, कस्तो अपराधी मान्छे के, कतिसम्म अपराध गरेको के त्यो छोरा मान्छेलाई धरती गरेर रोएको छ बिचरा। त्यो पीडा मनमा कति पीडा होला। 4 वर्ष लभ गरेर, 4 वर्षसम्म त्यो केटासँग लभ गरेर बसेर खाएर उठेर कति के गर्यो होला। जब उसले श्रीमती बनाएर आफ्नो घरमा लिएर आयो, हरेक कुरा तिमीले चाहेका सबै चिज उसले पुरा गरिदियो होला, आफूले जति सक्यो उति गर्यो होला, आफूभन्दा धेरै माया उसले गर्यो पनि होला। मेरो बुढीलाई अमेरिका पठायो भने मेरो पनि जीवन राम्रो हुन्छ, मेरो आमा बुवाले पनि सुख पाउँछन् भनेर तिमीलाई त्यो ठाउँमा पुऱ्यायो होला। तर त्यो ठाउँमा तिमी पुग्यौ अनि तिमीले पाकिस्तानी पायौ अनि अँगालो भरिको तिमीले आफ्नो लोग्ने पनि भुल्यौ। कतिसम्म अपराधी भएका यस्ता अपराधीलाई कडाभन्दा कडा कानुन देशमा आउनु पर्यो। आफ्नो श्रीमानलाई छोड्ने, आफ्नो श्रीमतीलाई छोड्ने, ढाँट्ने छल्ने गर्ने अपराधीहरूलाई त्यस्तो सजाय देशमा निकाल्नु पर्यो। अनि बल्ल यिनीहरूलाई सबैलाई ठिकमा ठिक पार्नुपर्छ कि। अझ आउँछ मुद्दा लगाउने लाज सरम घिन छैन तिमीहरूलाई? ठुक्क एउटा आफ्नो खुट्टा उभिएर खान नसकेर लाचार बनेर त्यो ठाउँमा सम्म पुर्याएको श्रीमानलाई धोका पीडा दिएर अझ आउँछ मुद्दा रे। यस्ताहरूलाई त नि जिउँदै आगो लाएर डढाउनु पर्छ कि। अय्या भन्दैछ काटेर यस्तालाई मार्ने हो कि। अर्काको छोरा चेलाबेटालाई रुवाएर पीडा दिएर अनि तिमीहरू खुसी हुने, अनि टन्न आउँछ बोक्ने, अर्कोसँग मोज मस्ती गर्ने। यस्ता अपराधीहरूलाई किन देशमा कानुन बनेन कि? यस्तालाई त कानुन बन्नुपर्छ कि। कानुन हो। दुःख पीडा दियो, लोग्नेले खानै दिएन, हामी जस्तो पीडा एकदम भोग्नै नसकेर आफ्नो सन्तानको लागि डिभोर्स गरेर हिँडेको हामी जस्तो छोरी मान्छे हुनु पर्यो। आफूले डिभोर्स गर्दा पनि एक रुपियाँ केही पनि चाहिँदैन, छोडेर हिँड्न सक्ने आमा बन्न सक्नु पर्यो। तिमीहरूलाई त सुख सुविधा चाहियो, 2-4 महिना अर्काको ओछ्यान बनिदियो अनि उसको टन्न सम्पत्ति बोकिदियो, फेरि अर्कोसँग पहिलो गइदियो, कति सजिलो। अनि कस्ता बाउ कस्ता आमा, कस्तो शिक्षा दिएको त्यो छोरीलाई, धिक्कार छ तिमीहरू सबैलाई।
टिकटकमा एकदमै आइरहेछ कि अहिले मेरो यो योगेश र अनि रश्मि बहिनीको चाहिँ भिडियो क्लिप्सहरूदेखि लिएर अनि योगेश भाइले दिएको त्यो रिसेन्टली दिएको इन्टरभ्यूहरू भनौँ न, कति धेरै आइरहेको हुन्थ्यो। अब अफकोर्स मैले चाहिँ यसको बारेमा बोलेको छैन, म बोल्दिनँ पनि, किनभने उनीहरू हस्बेन्ड वाइफको कुरा हो, अहिले नमिलेर डिभोर्ससम्म पुगिसकेको छ। I think we are nobody to जज। अनि यहाँ चाहिँ मलाई प्रब्लम भनेको चाहिँ त्यो जुन घरमा बसेर नपढेको मान्छेहरूले चाहिँ वकालत गरिरहेका छन् नि, कसैले योगेशको साइड लिएर हुन्छ कि कसैले चाहिँ रश्मिको साइड लिएर चाहिँ जुन वकालत गरेर आफूले आफूलाई जज भनौँ न, सर्वोच्च भन्छ होइन, सर्वोच्च सुप्रिम कोर्टको जज आफूले आफूलाई मानेर उनीहरूले आफ्नो फैसला आफूले सुनाइरहेछन् कि एक एकवटा साइडमा बसेर होइन। अनि म उनीहरूको चाहिँ मलाई भिडियो मन नपरेको के, उनीहरूले एकअर्काले भिडियो बनाइरहेछन्, एकअर्कालाई आफ्नो साइडको स्टोरी सुनाइरहेछन्, त्यो छुट्टै कुरा हो। किनभने बुढाले स्टार्ट गरेको सुरुमा अनि बुढीले आफ्नो साइड अफ the story भनेको भन्नु ठिकै हो। तर मलाई प्रब्लम भनेको चाहिँ यो साइडको मान्छेहरू हुन्छ नि, ताली बजाउन बसेको अनि कतिखेर आगो लाग्छ र घिउ हालौँ अझै भनेर बसेका अनि सुप्रिम कोर्टका जजहरू बनेर बसेका जुन साइडमा ताली बजाएर बस्ने मान्छेहरूलाई चाहिँ भन्न मन लागेको के, यो हामी कोही पनि होइन जज गर्ने। रियल जो उहाँहरूले लिगल्ली जुन जानुभएको छ, उहाँहरूले आफैले राइट भए पनि रङ भए पनि आफ्नो डिसिजन उहाँहरूले आफै पाउनुहुन्छ। आफूले गरेको कुराहरू, भोगेको कुराहरू अथवा नराम्रो गरेको हो भने पनि उहाँहरूले त्यो कुरा भोग्नै पर्छ। लिगल्ली गएपछि त्यहाँ तपाईँले मिडियामा जति बाजा बजाए पनि हुनेवाला केही पनि छैन, किनभने विदाउट प्रुफ अब कानुनले त केही पनि गर्दैन होइन। किनभने यतिजना मान्छे, धेरै मान्छे केटाकोमा लागेको छ अथवा धेरै मान्छे केटीको साइडमा छ, अब यसको सपोर्ट लिएर हामीले फैसला सुनाउनु पर्छ भनेर उनीहरू बसेको हुँदैन।
सो मलाई चाहिँ जस्ट यो जुन साइडका यो साइड के भन्छ एउटा साइड लयरहरू बनेर बसेका हुन्छ छन् नि यो साइडका मान्छेहरू के, यिनीहरूलाई चाहिँ क्वेसन गर्न मन लागेको के उनीहरूले के के सबैलाई इन्क्लुड गरेको है मैले। यो जुन एक्टिभिस्ट भनौँ कि अब सोसियल इन्फ्लुएन्सर अथवा वुमन सपोर्टरहरू जति छन् नि, जसले यस्तो यो कुराको बारेमा चाहिँ फैसला दिएर बसेका छन् टिकटकमा है, टिकटकमा not on legal ठाउँमा चाहिँ होइन, टिकटकमा जुन फैसला दिएर बसेका छन् नि उनीहरूलाई म के सोध्छु भन्दाखेरि जति अब मानौ केटा गल्ती हो, केटाको गल्ती होस् या केटीको गल्ती होस्, we are not, हामी कोही पनि होइन त्यो जज गर्ने होइन। जस्ट उनीहरूले चाहिँ के गरिरहेछन् के, एउटाको चरित्र हत्या गर्यो भनेर चाहिँ भिडियो बनाइरहेछ अनि अर्कोको सपोर्टमा बोलिरहेछ। अनि उनीहरूले चाहिँ के गरिरहेछन् म त्यही बुझिरहेको छैन कि उनीहरूले चाहिँ के गरिरहेछन् त, तिमीहरूले पनि त्यही गरेको होइन भनेपछि तिमीहरू चाहिँ कताबाट सही भइरहेछौ र त्यो मान्छे चाहिँ उनीहरूको त म कुरै गर्दिनँ किनभने उनीहरूको डिसिजन दिने भनेको हामी हुँदै होइन कि।
रञ्जितको पडकास्ट हेरेपछि म चाहिँ रश्मिलाई भन्न चाहन्छु, तिमी जस्तो मान्छे परपुरुषसँग लागेकै ठिक छ, किनकि त्यस्तो सोझो फ्यामिलीलाई तिमी जस्तो चातुर केटी कामै छैन। र योगेन्द्रको परिवारले त्यति दुःख गरेर तिम्रै निम्ति भनेर काठमाडौँ आएर महिनाको 25,000सम्म भाडा तिरेर चटपट पसल चलाएर, किराना पसल चलाएर तिमीलाई पढाएर आज अमेरिका पुर्याएपछि तिमी सरक्क अर्को बाटो लाग्दाखेरि त्यो परिवारमा कत्रो वज्रपात आयो होला। तिमी एकचोटि आफै सोच त, तिमीलाई अलिकति लाज अलिकति दया भन्ने लाग्छ कि लाग्दैन? तिमी यदि मान्छे हौ, तिमीमा मानवता छ भने तिमीमा थोरै दया पनि लाग्नुपर्ने हो। तर तिमीमा मानवता भन्ने कुरो मैले चाहिँ कति पनि देखिनँ। योगेन्द्रको आमाले भनेका कुराहरूले मलाई पटक पटक छोएको छ। उनले भनेकी छन् छोराले कैयौँ रात आत्महत्या गर्ने हिँडेको र आफू 3 महिनासम्म ढोकामा सुतेको समेत उनले बताएकी छन्। त्यस्तो सुनिरहँदा तिम्रो मन कटक खाँदैन होला। हुन त तिमीमा मानवता भन्ने नै छैन, तिमीलाई केही नै छैन। जब तिमी अमेरिकामा पुग्यौ तिमीलाई कसरी छोयो अमेरिकाको हावाले? मलाई अचम्म लाग्छ। अलिकति तिमीलाई माइती पक्षले पनि बिगारेको हो कि जस्तो लाग्छ। आफ्नो छोरीको घरबार बनोस् सप्रियोस् भन्ने त माइतीले पनि चाहने हो नि त, माइतीले पनि भन्ने हो नि त। तर माइती पक्षले उल्टै घरमा नजा, यस्तो गर उस्तो गर भनेर तिमीलाई उक्साएको वा उक्साहटमा लागेको होला। तिमी 2-4 दिन उक्साहटमा लाग्यो, तिमीलाई रमाइलो भएको छ। तर जिन्दगी धेरै लामो छ, जिन्दगी बिताउन गाह्रो छ। पाप एक दिन अवश्य कराउँछ, किनकि 12 वर्षमा त बगेको खोला फर्किन्छ भन्छन्। आखिर फर्केको पनि कतिपय ठाउँमा दोहोरिएको पनि हिस्ट्री छ, त्यो थाहा छँदैछ। आज रुवाउनेलाई भोलि रुने दिन आउँछ। कृपया ख्याल राख तिमीले, तिमी जहाँ पुगे पनि जे गरे पनि भगवान् साक्षी छन्। यदि तिमीले साँच्चै गल्ती गरेकी छौ र योगेन्द्र परिवार भनेको सही हो भने तिमीलाई रुने दिन अवश्य आउँछ, तिमीलाई पाप चाहिँ अवश्य लाग्छ। रश्मि हेरिराख।
मैले यो आइमाईहरूको बारेमा चाहिँ यो कुरा किन उठाएर यसरी बोलेको भन्दाखेरि यो कुराहरूबाट केही समय अगाडि म पनि पीडित थियो क्या। एउटा मान्छेलाई जबरजस्ती आरोप लगाएर फसाएर उसकै पैसा खाएर उसैलाई नै कङ्गाल बनाएर अनि उसैमाथि आरोप लाउनु भनेको यो कहाँसम्मको चाहिँ अन्याय हो भन्नु त? केटा मान्छेले जिउनु पर्दैन? केटा मान्छेलाई चाहिँ जहिले पनि के अरे अन्याय चाहिँ किन हुने त नि? केटी मान्छेको मात्र कुरा सुनिन्छ यहाँ त। पीडित त केटा मान्छे हुन्छ नि, केटा मान्छेकै पैसा सकेछ, समय सकेछ, हरेक कुरा सकेछ, अनि बेइज्जती पनि उसले खेप्न परेको छ, अनि गाली पनि समाजले उसलाई नै दिन्छ। किन भन्दा केटा मान्छेलाई कहिले पनि बुझ्ने प्रयास गरेन क्या। मैले त्यही भएर यो आवाज उठाएको हो कि केटी मान्छेलाई अबको चुनाव, अबको चाहिँ यो के अरे संविधानमा चाहिँ कानुन संशोधन गर्ने बेलामा चाहिँ केटा मान्छेसँग चाहिँ कुनै पनि हातमा यदि कुनै पनि केटी मान्छे चाहिँ 5-6 वर्षभन्दा कम समय अथवा 10 वर्षभन्दा कम समयमा चाहिँ यदि कोही छुटेर जान्छ भने एक सुका पैसा दिनुहुन्न क्या उसलाई क्या। बरु बसेर सँगै बसेर खाएको हरेक पैसादेखि सबै कुरा हिसाब गरेर त्यो पैसा बरु तिराउने चाहिँ जिम्मा सरकारले चाहिँ लिनुपर्छ क्या। किन भन्दा यो अति भयो, अत्याचार भयो के पुरुषहरूलाई के, बाँच्नु पर्दैन हामीले।
कोही कोही आइमाईहरू हुन्छन् नि, मुखै देखाइ नसक्नु हुने भएका आइमाईहरू हुन्छन् नि, त्यस्ता आइमाईहरूले चाहिँ आफ्नो घरबार पनि छँदा छँदैको टुटाउँछन्। अनि घर टुटाइसकेपछि चाहिँ हिँड्छन् क्या बाहिर आफ्नो शरीर बेच्नको लागि। अनि बाहिर शरीर बेच्नको लागि जान्छन् अनि आफ्नो छँदा छँदैको शरीर पनि बेचेर खान्छन्। त्यतिले पनि पुग्दैन, नपुगिसकेपछि देशको झन्डा दुरुपयोग गर्ने अनि देशको झन्डालाई बेचेर खाने होइन, अर्काको धर्मलाई विरोध गरेर हिँड्ने, त्यो आइमाईहरूले त्यस्तो गरेर हिँड्छन् क्या। अब त्यो नाकमुख देखाइसक्नु छैन समाजमा, समाजले सब हेला गरिराखेको छ। अब यस्तो त्यस्तो मुख नदेखाइसक्नु भइसकेपछि त के बाँच्नु, बाँचेको के अर्थ भएर? त्योभन्दा बरु एउटा मेटासिटको बोतल ल्याउने किनेर बिर्को खोल्ने अनि खोलेर कति भयो भनेर चेक गर्दै घोटुक्क पार्दै मर्ने, बरु त्यो सही हुन्छ क्या यस्ता कुहेका आइमाईहरूलाई, त्यो ठसठसी गनाएको आइमाईहरूलाई। देशको झन्डा दुरुपयोग गरेर अनि नाना थरी तथा नाम बोलेर अर्काको धर्मलाई चिढ्याउँदै हिँडेका छन् आइमाईहरू के, नेपाली बिग्रेका आइमाईहरू, बिग्रेका आइमाईहरूलाई मात्रै भनेको यो भिडियो। त्यही भएर बरु मेटासिट खाएर मरे हुन्छ क्या, त्यो समाजमा मुखै देखाइ नसक्नु भएपछि के बस्नु, के अर्थ भयो क्या, त्यो मरेकै जुनी त भयो नि। सबैले थुक्छन्, हेला गर्छन्, त्योभन्दा बरु एक घुड्की फटक्क हानिदिए हुन्छ।
तपाईँहरूलाई लाग्ला होइन यो फेरि अर्को न्यायाधीश कहाँबाट आइछ भनेर होइन, म न्यायाधीश हुन आएको होइन, न्याय गर्नु मेरो काम पनि होइन, तर अति नै भयो कि होइन तपाईँहरूले एकदमै एकजुट भएर रश्मि र योगेशको कुरामा 99%ले अथवा 95%ले रश्मिलाई गाली गरिराखेको देख्दाखेरि अलिकति मलाई चाहिँ सहन सक्नु भएन। मैले कसैको पक्ष लिन लागेको छैन, तर एकदमै माया गर्ने लोग्ने होइन, माया गर्ने लोग्ने जसले चाहिँ सञ्जाल नामको बाघको मुखमा 21 वर्षको केटी जो चाहिँ उहाँले 16 वर्षको कली भन्दा पनि कलिलो उमेरदेखि श्रीमती बनाउनु भएको थियो, 4 वर्षसँगै सुख दुःख बिताएको मान्छे, एकदमै धेरै माया गर्नुहुन्छ उहाँले, लाई चाहिँ सञ्जाल नामक बाघको मुखमा फालिदिनु भएको छ। अनि त्यसपछि घरिघरि आउनुहुन्छ, जुन कुरा चाहिँ दुईटा घर परिवार बसेर होइन, एउटा एडल्ट मान्छेहरू बसेर र न्यायालयबाट चाहिँ निकासा हुने कुरो घरिघरि जनता सञ्जाल बाघको मुख त्यहाँ आएर चाहिँ न्याय माग्नुहुन्छ, एकतर्फी न्याय होइन। अनि त्यसपछि हामी सबैजनाले एकदमै सामाजिक ढुङ्गा वर्षाको जस्तो गरेर एकजना छोरीलाई चाहिँ ढुङ्गा वर्षाउँछौँ है। के कसैले सोचेको छ के भएको थियो, अथवा कसैले रङ्गी हात पक्रेको छ रश्मिले गएर सुतेकै हो भनेर होइन? रङ्गी हात पक्रेको छ भने रङ्गी हात देखाउनु पर्यो, नभएदेखि कसैको इज्जतमा त्यसरी चरित्रमाथि सञ्जालमा आएर एकदमै त्यो गर्नु पनि खासमा मुद्दा हाल्नुपर्ने हो त्यो विषयमा पनि, मानहानिको, चरित्र हत्याको होइन। अनि भनिन्छ होइन, गाली गर्नुहुन्छ, थाहा छ, गाली गर्नुहोस् होइन, गाली गरेर मलाई फरक पर्दैन, तर अलिकति जायज कुरा पनि गर्नुपर्छ होइन। अनि त्यसपछि त्यो कुनै पनि त्यो भनेको छ प्रमाणहरू चाहिँ एकैचोटि डिएक्टिभेट गर्यो अरे, अनि त्यसपछि पैसा आएको थियो अरे, पैसाको ट्रान्ज्याक्सन थियो अरे, यो थियो अरे, त्यो थियो अरे होइन। सारतार जोसँग पनि चल्छ, डिएक्टिभेट गर्ने अथवा उ गर्ने भन्ने कुराहरू चाहिँ ले नै चाहिँ चरित्रमा उसँगै गएर सुतेको थियो, यसरी के अरे बिट्रियल गरेको थियो, चिट गरेको थियो भनेर चाहिँ भनिहाल्न मिल्दैन होइन। चिट गर्ने अथवा गएर सुतेको छ, शारीरिक सम्बन्ध राखेको छ भन्ने कुराहरू पनि एउटा ठोस प्रमाणसहित भन्नुपर्छ। अथवा कुनै पनि मान्छे घरिघरि एकदमै कडा निगरानीमा बसिसकेपछि ओके what ever so what भन्ने पनि हुन्छ, त्यो पनि बुझ्नुपर्छ होइन। अनि त्यसपछि अब भनिएको छ नि होइन, पैसा फिर्ता दिन्छु भन्दा भन्दै पनि समाजमा आएर बाघको मुखमा फालिदिइसकेपछि पैसा तिर्छु भनिसकेको छ, पैसा तिर्ने भनिसकेको छ होइन। भनिसकेपछि अब रश्मिले पैसा तिरेपछि उसले पनि त अंशदाबी त गर्नु पर्यो नि त छोडपत्र गर्दाखेरि कानुन अनुसारको, अथवा होइन भने पनि उहाँहरूको कुरा हो कि होइन, उहाँहरूको कुरा हो। म योगेशलाई पनि नराम्रो भन्दिनँ, ठिक छ, उहाँ मर्ममा हुनुहुन्छ, मर्म परेको छ, उहाँले एकदमै माया गर्नु भएको थियो होइन, आफ्नो सम्बन्ध बिग्रियो जस्तो लाग्यो, रुनुभयो, कराउनु भयो, त्यो भनेको सञ्जालमा आएर रुने कराउने होइन क्या, न्यायालयमा गएर यस्तो भएको छ भनेर ठोस प्रमाणसहित जाने हो है। अनि त्यसपछि कानुनी रूपमा गएर कानुनी उपचार लिने हो के। अब पैसा फिर्ता दिन्छु लिन्छु भनि नै सकेको छ, यसरी घरि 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 एउटैको चरित्रमाथि चाहिँ हात हाल्ने काम चाहिँ नहोस् र चरित्रलाई उ गरेर मान्छेलाई डिमोरलाइज गर्ने होइन, मर्न नै बाध्य पार्ने काम चाहिँ नगरियोस्। तपाईँहरूलाई थाहा छ के भएको थियो? अहिले तपाईँहरूले योगेशको आँसु मात्रै देख्नुहुन्छ। जतिखेर अमेरिकाभरि हिमपात भएको थियो, रश्मि होमलेस भएकी थिइन्, होमलेस 5 ठाउँबाट निकालिदिएको थियो उनलाई, बस्न पाएकी थिएनन्। दुई चारजनाले सहयोग नगरेको भएदेखि उनले आत्महत्या गर्नुपर्ने अवस्था आइपुगेको थियो। काम नगरेको र स्कुलको फी तिर्न नपाएको अवस्था थियो। के तपाईँहरू त्यत्तिकै मान्छेलाई मर भनेर भन्ने? यदि उनले चिटै गरेको भए पनि अथवा कसैसँग सुतेकै हो भने पनि कसैलाई पनि मान्छे मार्ने, मान्छेलाई सामाजिक के अरे लान्छना लाउने र सामाजिक रूपमा दुर्व्यवहार गर्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि छैन, सञ्जालकर्तालाई पनि छैन र उनको लोग्नेलाई पनि छैन है, यदि हो नै भने पनि। तर कोसँग के प्रमाण छ? It is enough is enough. Please stop and mind your business. Thank you. Love you Rashmi, love you Yogesh. तपाईँहरू दुवैजनाको इज्जत गएको छ, इज्जतकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ संयमित